नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचेको रहेछ। नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचेको रहेछ।
लामो समयको रस्साकस्सीपछि अन्तत प्रधानमन्त्री बालेन्द्र शाह सदनमा आउनुभयो र बोल्नु पनि भयो। तर के बोल्नुभयो थाहा छ? थाहा छैन भने हेर्नुहोस् एकचोटि।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसक्यो। यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
प्रधानमन्त्रीज्यू, तपाईँले जानेर बोल्नुभयो वा इन्डियाको पाउमा लम्पसार परेर बोल्नुभयो? सदनमा नै बोलिसकेपछि कृपया यो पनि भनिदिनुहोस् कि नेपालले इन्डियाको कुन भूभाग मिचेको छ, कति मिचेको छ? प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर इन्डियालाई खुसी पार्न र आफ्नो कुर्सी जोगाउन आफ्नै देशको सार्वभौमसत्ता र राष्ट्रिय अखण्डताको विरुद्ध गलत र भ्रम फैलाउने प्रधानमन्त्रीबाट देश र जनताले अब के अपेक्षा गर्ने?
नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचेको रहेछ। नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचेको रहेछ।
इन्डियाले नेपालका 23 जिल्लाका 72 स्थानमा 60,627 हेक्टर जमिनमाथि कब्जा गरेको छ। सुस्ता एउटा सिङ्गो गाउँलाई अतिक्रमण गर्दा गर्दा आज एउटा ओडामा खुम्चाइदिएको छ। यसको बारेमा हाम्रो देशको वर्तमान प्रधानमन्त्रीलाई थाहा छ कि छैन? कि थाहा पाएर पनि आफ्नो कुर्सी जोगाउनको लागि हाम्रो मातृभूमिप्रति घात गर्दै इन्डियाको चाकडी र गुलामी गरेको? नेपाली जनताले तिमीलाई नेपाल र नेपालीको हितको लागि काम गर्न भोट दिएर सत्तामा पठाएको कि आफ्नै देशप्रति घात गर्दै इन्डियाको चाकडी र गुलामी गर्न? आज हाम्रो देश इतिहासकै सबैभन्दा संवेदनशील र लज्जास्पद मोडमा उभिएको छ। जुन संसद नेपाली जनताको रगत, पसिना र बलिदानीबाट चुनिएका प्रतिनिधिहरूले देशको माटो रक्षाका लागि आवाज बुलन्द गर्ने पवित्र थलो हो, त्यही प्रतिनिधि सभाको रोस्टममा उभिएर देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सम्पूर्ण नेपालीहरूको स्वाभिमानप्रति कुठाराघात गरेको छ। छिमेकी मुलुक इन्डियाले नेपालको लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका कयौँ सीमावर्ती क्षेत्रहरूमा वर्षौँदेखि नाङ्गो अतिक्रमण गरिरहेको तथ्य जगजाहेर छ। हाम्रा सीमानाहरू मिचिँदा, नेपाली भूमिमाथि कब्जा जमाइरहँदा र सीमा क्षेत्रका नेपाली नागरिकहरूले दैनिक सास्ती भोगिरहनु पर्दा एक शब्द पनि बोल्न नसक्ने यो लाचार र कायर नेतृत्व आज कसको इसारामा नाचिरहेको छ? आफ्नो भूमि मिचिँदा मौन बस्ने तर उल्टै नेपालले इन्डियाको जमिन अतिक्रमण गरेको छ भन्दै संसदमै लज्जास्पद, भ्रामक र राष्ट्रघाती ढाकछोप गर्ने प्रधानमन्त्रीको यो हर्कत अक्षम्य छ। यो केवल एउटा गैरजिम्मेवार अभिव्यक्ति मात्र होइन, यो सीधा-सीधा राष्ट्रहित विपरीतको आत्मसमर्पण र राष्ट्रद्रोह हो। राष्ट्रको भूगोल र सार्वभौमसत्ताको रक्षा गर्न नसक्ने र उल्टै विदेशीको चाकडीमा लिप्त भई संसदमा भ्रम फैलाउने प्रधानमन्त्रीले तत्कालै देशवासीसँग माफी माग्दै पदबाट राजीनामा दिनुपर्छ। सार्वभौम संसदको रेकर्डबाट उक्त राष्ट्रघाती र भ्रामक अभिव्यक्ति तत्काल हटाइयोस्। हाम्रो मिचिएको भूमि फिर्ता ल्याउन र सीमा अतिक्रमण रोक्नका लागि तत्काल कूटनीतिक र ठोस कदम चालियोस्। माटो बेच्ने प्रधानमन्त्री चाहिँदैन, देशको दलाली गर्न पाइँदैन। जबसम्म यो सरकारले आफ्नो राष्ट्रघाती चरित्र तथा प्रवृत्ति त्यागेर नेपालको भूमिको रक्षाको लागि दृढतापूर्वक उभिँदैन, तबसम्म प्रधानमन्त्री कुर्सीमा बस्ने कुनै पनि नैतिकताले दिँदैन। देशको माटो रक्षाका लागि दलगत स्वार्थभन्दा माथि उठेर सम्पूर्ण देशभक्त नागरिकहरू एकजुट भई यो कठपुतली प्रवृत्तिको विरुद्धमा आवाज उठाउन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।